सशस्त्र द्वन्द्वबाट आएको तत्कालीन नेकपा माओवादीले पहिलो संविधान सभामा 14 प्रदेशमै अड्डी लियो। ती 14 प्रदेश पनि अधिकांश जातीय आधारमा प्रभावित थिए। आफूलाई परिवर्तनको वाहक ठान्ने माओवादी 14 प्रदेशको विरोध गर्ने दललाई सङ्घीयता विरोधी भन्न पनि पछि परेन। पहिलो संविधान सभाको राजनीतिक शक्ति सन्तुलनको आधारमा कङ्ग्रेस र एमाले पनि 11 प्रदेशमै पुगे। सङ्घीयताको जननी ठान्ने मधेसी दलहरू समग्र मधेस एक प्रदेशमै अड्डी लिएर बसे। पहिलो संविधान सभाको राज्य पुनर्संरचना समितिले पनि 14 प्रदेशकै खाका तयार पार्यो। सङ्घीयतामा बलपूर्वक पुगेका कङ्ग्रेस र एमाले न त माओवादीको प्रस्तावमा सहमत भए, न त समितिकै प्रतिवेदनमा सन्तुष्ट। थोरै प्रदेशभन्दा प्रतिगमनकारीको आरोप लाग्ने डरले दलका नेताहरूले 10 प्रदेशभन्दा माथि नै सहमति जनाए। सङ्घीयताको बारेमा अघिल्लो संविधान सभा विघटन हुनुअघि करिब करिब सहमतिमा पुगेको भनिएको गोकर्ण वार्तामा पनि दलहरू 10 प्रदेशभन्दा माथि नै थिए। अघिल्लो संविधान सभामा सङ्घीयताकै विषयमा कुरो मिलेन। अन्तत संविधान सभा नै विघटन भयो। दोस्रो संविधान सभामा राजनीतिक शक्ति सन्तुलन बदलियो। कङ्ग्रेस र एमाले भारी मतले विजयी भए। माओवादी नराम्रोसँग पराजित भएर तेस्रो स्थानमा खुम्चियो। बाहिर धाँधलीको आरोप लागे पनि जातीय राज्यको वकालत गर्दा पराजय भएको निष्कर्षमा माओवादी पुग्यो। ए माओवादी भित्रका जड विचार राख्नेहरू बाहिरिएपछि उसलाई शासकीय स्वरूप र सङ्घीयतामा लचकता अपनाउन सजिलो भयो। ए माओवादी नेताहरूले एकल जातीय राज्यको आधारमा सङ्घीयता नहुने भनेर पटक पटक सार्वजनिक ठाउँमा अभिव्यक्ति पनि दिए। कङ्ग्रेस र एमाले पहिलेदेखि मुलुकले धेरै सङ्घहरू धान्न नसक्ने भन्दै आएका थिए। सङ्घीयतामा मधेसी मोर्चाका घटकहरू लचिलो नबन्ने देखेपछि प्राप्त उपलब्धिलाई संस्थागत गर्ने नाममा महाभूकम्प पछिको अवस्थालाई मौका छोप्दै ए माओवादी कङ्ग्रेस र एमालेसँग नजिक भयो। संविधान बनाउने नाममा 16 बुँदे सहमति भयो, जसको आधारमा नामाङ्कन र सीमाङ्कन बिनाको 8 प्रदेश बन्ने संविधानको मस्यौदा बन्यो। नामाङ्कन र सीमाङ्कन बिना मस्यौदा आएपछि मधेस केन्द्रित दलहरूले संविधान सभाको प्रक्रियालाई बहिष्कार गर्दै आएका छन्। मस्यौदासम्म 8 प्रदेशभन्दा तल नझर्ने दलहरूलाई मस्यौदामाथि जनताबाट आएको सुझावले 6 प्रदेशसम्म छलफल गर्ने बाटो खुलायो। संविधान सभाका प्रमुख घटक मधेसी मोर्चा 8 या 6 प्रदेशको विरोधमा रहेकाले सबै दलहरू सङ्घीयतामा मिलेको मान्न सकिन्न। तर पनि कङ्ग्रेस, एमाले र एकीकृत माओवादी कम प्रदेशमा सहमति हुनु जातीय धारणालाई न्यून गर्दै सामर्थ्यलाई आत्मसात गरेको मान्न सकिन्छ। तर वैज्ञानिक दृष्टिकोणले हेर्दा 16 बुँदेमा उल्लेखित 8 प्रदेश र अहिले छलफल भइरहेको 6 प्रदेश वस्तुगत रूपमा सङ्घ निर्माण कुन आधारबाट गरियो भन्ने प्रश्न छैन। तर पनि दलहरू जनताको सुझाव बमोजिम कम प्रदेश हुनुपर्छ भन्ने छलफलमा जुट्नुलाई सकारात्मक मान्न सकिन्छ।